दर्शकवृन्द नमस्कार। यो पथरी शनिश्चरे नगरको गौरवको खेलकुद गतिविधिमै एउटा गौरव गर्न लायकको प्रतियोगिता पहिलो पथरी शनिश्चरे गोल्ड कप आउन आज 3 गते भनेपछि 5 गतेदेखि गोल्ड कप 5देखि 12सम्म हो। आज 3 गते, 3 गतेसम्ममा गोल्ड कपको अवस्था यस्तो छ। यहाँनिर हामी एकदम यो शुद्ध है, तपाईँहरूलाई नढाँटी भन्नुपर्दा को रिसाउला को खुसाउला होइन, यो चिज चाहिँ पथरी शनिश्चरे नगरको गौरवको प्रतियोगिता हो। यो प्रतियोगिता सफल पार्न यहाँ मैदानमा प्रवेश गरेर खेल्ने खेलाडीहरू मात्रै एकजुट भएर लागि परेको देखिन्छ। तपाईँहरूलाई भन्दा अचम्म लाग्छ होला, 3 दिन छ प्रतियोगिता आउन। प्रतियोगिता आउनको लागि 3 दिन हुँदा ए डिभिजन खेल खेलिसकेका मिन धिमाल हेर्नुहोस्, पोललाई रङरोगन गर्दैछन्। यो लाजमर्दो कुरा होइन, नगरको प्रतिष्ठा होइन यो प्रतियोगिता। यो प्रतियोगिता गर्नको लागि खेलाडीले खेल ट्रेनिङ प्र्याक्टिसमा अगाडिदेखि योजना बनाउनु पर्ने समयमा हेर्नु त यसरी रङरोदन गर्दै गर्नु भनेको लाजमर्दो होइन। योभन्दा अगाडिका खेलकुद प्रतियोगिताहरूमा पनि क्याम्प हुनुभन्दा अगाडि यस्तै अवस्था थियो त कि यो प्रतियोगिता यी भाइहरूलाई असफल पार्नको लागि, यिनीहरूलाई हराउनको लागि गरे जस्तो देखिँदैन। हेर्नु त, प्रतियोगिता पर्सिदेखि सुरु हुँदैछ, आजसम्म ग्राउन्डको झारहरू उठाइसकेको छैन। ग्राउन्डमा आसपासमा ब्यानर स्यानर यताउता अगम बगम केही छैन, झार काट्ने काट्यो काटै छ। आर्थिक अवस्थाको पनि अलिकति कमजोरीपन देखिएको छ, किनभने दाताहरूले पनि खुल्ला रूपले मजाले सहयोग नगरे जस्तो देखिरहेको छ। गर्नु चाहिँ गर्नुभएको छ, आएको छ, नआउने होइन, धेरैजनाले बोल्नुभएको छ, तर काम गर्ने म्यानेजमेन्टमा अग्रजहरूको चासोविहीन। पथरी शनिश्चरेमा यिनै भाइहरू मात्र हुन् त, जो अहिले पथरी गोल्ड कपको टी सर्ट लाएर जो पथरी गोल्ड कपको विषय उठाएर हिँडिरहेका छन् उनीहरू मात्र हुन्, अरू खेलप्रेमी दाजुभाइहरू हुनुहुन्न, सम्बन्धित निकायहरू छैन, उहाँहरूको दायित्व होइन यो प्रतियोगिता। के प्रतियोगिता यो खेलाडीहरूले गरेको हो, यिनीहरूको लागि भएको हो, यिनीहरूलाई असफल बनायौँ भने नै त्यो हाम्रो सफलता हो भन्ने लागेर चाहिँ अग्रजहरूले यो गरेको होइन भने यो प्रतियोगिता गर्नको लागि नगरले चासो दिनु पर्दैन। यहाँका खेलाडी पूर्व राम्रा राम्रा खेलाडीहरूले जो फुटबलमा स्थापित भइसकेका खेलाडीहरूले यहाँनिर यो प्रतियोगिताको बारेमा चासो लिनु पर्दैन। यो अवस्था कहिलेसम्म? कि यहाँनिर प्रतिष्ठा हो, हामीहरूले गर्दाखेरि सफल, अर्काले गर्दा असफल भन्ने खालको अवस्था त होइन नि। यो अवस्थामा प्रतियोगिता हुनु पर्दाखेरि पथरी शनिश्चरेको इज्जत रह्यो? हेर्नुहोस् त, पथरी शनिश्चरेलाई फुटबलको माध्यमबाट एक स्पेस भए पनि माथि उठाउँ गरौँ भनेर केही युवा भाइहरू, केही साथीभाइहरू लागे। खेलाडीहरू स्वयं आफै मैदानमा आएर झार काट्ने, रङरोदन गर्ने, पुलिस गर्ने यताउता गर्दैछन्। अनि खोइ त यहाँ नगरमा चासो दिने नगर खेलकुद समिति के हो? यो प्रतियोगितालाई हराउँ भन्न लागेको हो, यसलाई असफल बनाउन लागेको हो? यदि सफल पार्न हो भने त जति जे सकिन्छ यो मैदानमा उपस्थित भएर सबैलाई एउटा हौसला प्रेरणा त जगाउनु पर्छ नि त। पर्सि हुने प्रतियोगिताको लागि आज यस्तो अवस्था छ। ल हेर्नुहोस्, हामी यहाँ प्रष्ट देख्न सक्छौँ। यहाँ जतिजना यो फुटबल सफल पार्न लाग्नु भएको छ, यो अनुहारहरू हेर्नु, यी खेल मैदानमा उत्रिएर खेल्ने खेलाडीहरू हुन्। उनीहरू आफै म्यानेजमेन्टमा लागि परेका छन्। यहाँ देख्नु, खेलाडी बाहेक अरू कसैको पनि यो प्रतियोगिता सफल बनाऊ भन्ने चासो नदेखिएको हामी देख्न सक्छौँ यहाँ होइन। अब यहाँनिर हामी सबैजनाले देखिरहेको कुराहरू हो। प्रतियोगिता जसरी भए पनि सफल पार्नौँ, सबैले आफ्नो क्षेत्रबाट जति सक्दो त्यति योगदान गरौँ।
यो गौरवको विषय हो, पथरी शनिश्चरे नगरको गौरवको विषय हो। यो गौरव कायम राख्नको लागि हिजो भएका पथरी गोल्ड कप, दुई संस्करणका पथरी गोल्ड कप जति सफल भएको थियो त्यसलाई भन्दा अझ सफल बनाउनु पर्छ। हिजो भएको इन्ट्रा पथरी शनिश्चरे प्रिमियर लिग जुन तरिकाको भएको थियो त्योभन्दा राम्रो हुनुपर्छ भन्ने अवस्था भनेको दिन प्रतिदिन प्रगतिको बाटोमा लानुपर्छ। तर यहाँ त त्यस्तो देखिएन। मैले यो प्रतियोगिता सफल होस्, थाहा नहुने व्यक्तिहरूले पनि थाहा पाउनुहोस्, चासो दिनुहोस् र सफल बनाऊ भन्ने उद्देश्यले यो भिडियो तयार पारेको। हवस् त, सम्बन्धित निकायलाई यति भएपछि चासो दिनुहुन्छ भन्ने अपेक्षासहित बिदा माग्छु। धन्यवाद।